आकाशवाणी प्रस्तुत गर्दछ कार्यक्रम मतदाता जंक्शन।
जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट, बनिन्छ तब लोकतन्त्रको सिस्टम। लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ, बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, #मतदाता जंक्शन, मतदाता जंक्शन, #मतदाता जंक्शन।
यो त ठूलो समस्या हो।
राजनीतिको यो अपराधीकरण सुप्रिम कोर्टले ठूलो चिन्ता व्यक्त गरेको छ कि
यसमा लगाम लगाउन पर्छ।
भारत निर्वाचन आयोगले पनि कडाकडी गर्दैछ।
कडा निर्देश दिएको छ आपराधिक मामिलाको विवरण दिनको निम्ति। चुनावको घोषणा भइसक्यो।
राजनैतिक दल तयारीमा लागेको छ।
सचेत मतदाता बन्नुहोस्।
आफ्नो प्रत्याशीको विषयमा जान्नुहोस्।
दागी छवि भएका उम्मेद्वारहरूलाई जाँच पड़ताल गरौं।
सोची सम्झी होशियारी साथ भोट गरौं।
अनि सबै मिलेर सहीलाई चुनौं।
सबै मिलेर सहीलाई चुनौं। अरे सूत्रधारज्यू, के भयो? धेरै गम्भीर देखिनु हुँदैछ।
अरे उन्नतिज्यू, आउनुभयो तपाई? म त आजको विषयमा नै गम्भीरतापूर्वक सोचिरहेको थिएँ।
यसो हाम्रो श्रोताहरूलाई पनि बताउनुहोस् कि विषय के छ।
हेर्नुहोस् उन्नतिज्यू, तपाईले यो त सुन्नु नै भएको होला कि चुनावमा उठेका उम्मेद्वारहरू अनि राजनैतिक दलका प्रत्याशीहरूलाई यदि उनको केही आपराधिक रेकर्ड छ भने त्यसको पूरा जानकारी सार्वजनिक गर्नुपर्ने हुन्छ।
हजुर, अनि यो जानकारी सही अनि सुगम तरिकाले मतदाताहरूसम्म पुगोस्, यसको निम्ति भारत निर्वाचन आयोगले एकदमै स्पष्ट अनि कड़ा दिशा निर्देश पनि जारी गरेको छ।
सही भन्नुभयो तपाईले। उम्मेद्वारहरू एवं राजनैतिक दलका प्रत्याशीहरूले आफ्नो शिक्षा अनि सम्पत्तिको विवरणको साथसाथै कुनै पनि आपराधिक रेकर्डको सम्पूर्ण जानकारी नामाङ्कन भर्ने समयमा सही सही भारत निर्वाचन आयोगलाई दिनुपर्ने हुन्छ।
अनि भारत निर्वाचन आयोगले यस जानकारीलाई आफ्नो वेबसाइट वा पोर्टलमा मतदाताहरूको जानकारीको निम्ति उपलब्ध गराउँदछ।
हजुर, किनकि मतदाता एउटा इन्फर्मड भोटर बनोस् अनि आफ्नो उम्मेद्वारको विगतका अनि वर्तमानका पूरा जानकारीको आधारमा सोचेर बुझेर मात्रै भोट दियोस् भनेर।
एकदमै हामी जानकार बन्नु छ अनि एक जागरूक मतदाता बनेर भोट अवश्य गर्नु छ। आउनुहोस्, यसै कुरामा सुनौ यो गीत।
जानकारियां कितनी भी हो, मानो सभी अधूरी है। वोट हमारा किसको जाए, इस पे ध्यान जरूरी है। लालच, धमकी, बेईमानी का ना कोई इसमें रोल है। मत का मोल नहीं है कोई, ये तो बस अनमोल है। हम भारत के मतदाता,
देश हमारी शान, हम भारत के मतदाता, देश हमारी शान।
वाह, यो गीत त साह्रै प्रोत्साहित गर्ने गीत रहेछ।
एकदमै। अनि जस्तो कि अहिले हामी कुरा गरिरहेछौं प्रत्याशीहरूको आपराधिक पृष्ठभूमिको विषयमा, हामीले यो सधैँ हेर्नुपर्छ कि कतै प्रत्याशीलाई कुनै मुद्दामा कतै सजाय त भएको छैन वा उनी आरोपित त रहेको छैन।
एकदमै सही कुरा। यो सम्पूर्ण जानकारीहरूलाई क्रिमिनल एन्टिसिडेन्ट्स भनिन्छ। अनि आज मर्निङ वकको निम्ति पार्कमा आएका यी व्यक्तिहरू पनि यसैमाथि चर्चा गरिरहेका छन् अनि एक युवक चन्दनलाई बताइरहेका छन्। लु जाउँ त, हामी पनि सुनौ के कुरा हुँदै रहेछ।
Good morning. के छ हालखबर? Good morning, Mr. and Mrs. Chopra. आज त वक एकदमै छिटो भयो है।
Good morning, Chandan, good morning.
Good morning, Chandan.
Good morning. यस्तो खास खबर चाहिँ के छापिएको छ हौ? निकै सिरियस देखिनुहुन्छ नि तपाईँहरू।
अरे छोरा, इलेक्सनको टाइम हो, भोटलाई लिएर अनि क्यान्डिडेट्सको बारेमा पनि समाचारहरू आइ नै बस्छ।
यो हेर, यो क्यान्डिडेट्सको क्रिमिनल रिकर्ड्सको सम्पूर्ण डिटेल्स छापिएको छ।
रियली? क्यान्डिडेट्सको बारेमा यस्तो इन्फर्मेसनहरू पनि मिडियामा दिन्छन् र?
हो त, दिइ नै रहन्छ चन्दनज्यू। र यसैलाई भनिन्छ क्रिमिनल एन्टिसिडेन्ट, अर्थात क्यान्डिडेट्सको आपराधिक रेकर्ड।
ओहो हो हो, well said, Jasmine, well said.
Good morning, uncle, aunty.
Good morning नानी, गुड मर्निङ।
ज्यास्मिन, तिमीलाई त धेरै नलेज रहेछ।
हो, एकदमै छ त।
तपाईँहरू मलाई अझै डिटेल्समा बताइदिनुहोस् न यो बारे।
अवश्य अवश्य। त्यसै पनि पोलिटिक्स मेरो फेभरेट विषय हो अनि मिसेस चोपडा त पोलिटिकल साइन्सको प्रोफेसर नै हो।
अच्छा,
अच्छा,
हेर नानीहरू, यस पटक हाम्रो कन्स्टिट्युएन्सीबाट 5 जना उम्मेद्वारहरू छन् र हामीले उनीहरूको विषयमा जान्न जरुरी छ। साथै जाँच गर्न पर्छ कि उम्मेद्वारको कतै क्रिमिनल ब्याकग्राउन्ड त छैन, ताकि सही उम्मेद्वारलाई भोट दिने डिसिजन लिन सकौं।
हो, एकदमै। सुप्रिम कोर्टले त यो पनि अनिवार्य गरिदिएको छ कि आपराधिक रेकर्ड भएका सबै उम्मेद्वारको details news paper, TV channels अनि सोसियल मिडिया प्लेटफर्मको माध्यमबाट प्रकाशित अनि प्रसारित गरिन पर्छ।
यो त बडो राम्रो कुरा हो।
ए अन्त चन्दन र ज्यास्मिन, हेर, नामाङ्कन फिर्ता लिने तारिक पछिको समयबाट नै यो जानकारी 3 पल्ट भिन्न भिन्नै डेट्स वा तारिकमा टीभी र खबर कागजहरूमा दिन पर्दछ।
अनि यदि कुनै पनि राजनीतिक दलले चुनाव लड्नलाई यस्तो क्यान्डिडेटलाई टिकट दिन्छ जसको कुनै क्रिमिनल रेकर्ड छ भने त्यसको जानकारी इलेक्सन कमिसनलाई दिन पर्छ अनि यसको कारण बताउन पर्ने हुन्छ। बताउन पर्छ कि किन बिना कुनै आपराधिक रेकर्ड भएको व्यक्तिलाई उम्मेद्वार चुन्न सकिएन।
ओ
भेरी इन्फर्मेटिभ। यसैले आज यो डिटेल्स पेपरमा छापिएको रहेछ।
एक्ज्याक्टली, ताकि हामी भोटर्स माझ यी जानकारीहरू पुगुन् र हामी एथिकल एन्ड इन्फर्म्ड भोटिङ अर्थात नैतिक र सूचित मतदानलाई जानेर अनि बुझेर सहीलाई नै चुनौं।
स्याबास ज्यास्मिन, स्याबास। चुजिङ the right candidate नै यसको उद्देश्य हो।
यो त धेरै राम्रो कुरा हो।
एकदमै एकदमै। चन्दन, तिमीलाई केवाईसी एपको विषयमा थाहा छ?
केवाईसी सुनेको त छु, तर थाहा छैन आन्टी, यो के हो?
Aunty, I know about it.
तिमीलाई त सब थाहा हुन्छ नि, ल भन त के हो यो एप?
ल ल, दुईजना किन झगडा गरेको? म भन्छु, यो ECI को एक मोबाइल एप हो र यसको नाउँ हो नो your candidate, अर्थात आफ्नो उम्मेद्वारलाई जानौ।
अच्छा,
र तिमीले यो एपलाई इजिली डाउनलोड गर्न सक्छौ। यो एप एन्ड्रोइड र आईओएस दुवै प्लेटफर्म्समा उपलब्ध छ।
ओ
र यस एपबाट आफ्नो क्यान्डिडेटको विषयमा जानकारीहरू प्राप्त गर्न अझ सजिलो भएको छ।
एकदम। नो your candidate KYC एपको सहयोगबाट आफ्नो एरियाको क्यान्डिडेटको शैक्षणिक अनि सम्पत्तिको डिटेल्स साथसाथै उनको कुनै पनि क्रिमिनल रेकर्ड जस्तै के उनी आरोपी हुन् वा पहिला रहेका छन्, के उनलाई कुनै अपराधको लागि सजाय दिएको छ, यी सबै जानकारी सजिलैसित हासिल गर्न सकिन्छ।
Know your candidate.
अरे वाह, यो त एकदमै ट्रान्सपरेन्सीको कुरा हो।
एकदमै ठिक भन्यौ। यी सबै यस कारण छन् कि हामी सबै एउटा जानकार भोटर बनौं र आफ्नो कन्स्टिट्युएन्सीको उम्मेद्वारको ब्याकग्राउन्ड चेक गरेर नै भोटिङ गरौं।
राइट आन्टी, हामी एक अलर्ट एन्ड स्मार्ट भोटर बनेर नै आफ्नो डिसिजन लिनेछौ र भोट अवश्य गर्नेछौ।
भोट अवश्य गर्नेछौ। Thank you तपाईँहरू सबैलाई। म पनि डाउनलोड गर्छु नो your candidate app अनि आफ्नो साथीहरूलाई पनि बताउँछु।
शाबास, Very good Chandan.
Very good.
Very good.
त सुन्नुभयो तपाईले, चन्दनले त केवाईसी एप डाउनलोड गर्यो। अब उसले आफ्नो प्रत्याशीको विषयमा सम्पूर्ण जानकारी लिन्छ। के तपाईले डाउनलोड गर्नुभयो यो एप? यदि डाउनलोड गर्नुभएको छैन भने अहिले नै गर्नुहोस्।
होगा तभी विकास देश का जब मतदान करेंगे सब, होगी उन्नति तभी देश की, प्रतिनिधि योग्य चुनेंगे जब। होगा तभी विकास देश का जब मतदान करेंगे सब, होगी उन्नति तभी देश की, प्रतिनिधि योग्य चुनेंगे जब। मतदाताओं घर से निकलो, नवयुग का निर्माण करो, मतदान करो, मतदान करो।
साथीहरू, भारत निर्वाचन आयोग प्रयासरत छ कि उम्मेद्वारहरूको अनि प्रत्याशीहरूसित जोडिएको प्रत्येक जानकारी मतदातासम्म सुगमतासित पुगोस्।
त्यसैले केवाईसी एप अनि क्यान्डिडेट एफिडेभिट पोर्टलको माध्यमबाट चुनावको निम्ति आवेदन गर्ने सबै उम्मेद्वारहरूको पूरा प्रोफाइल, जसमा उनको सम्पूर्ण आपराधिक मामिलाको रेकर्ड पनि हुन्छ, त्यसलाई उनको फोटो अनि शपथ पत्रको साथमा सार्वजनिक गरिन्छ।
हजुर, उम्मेद्वारद्वारा नामाङ्कनको समय जुन शपथ पत्र रिटर्निङ अफिसरलाई दिइन्छ त्यही शपथ पत्र पोर्टलमा अपलोड गरिन्छ ताकि कुनै पनि नागरिकले यसलाई अनलाइन हेर्न सकोस् अनि डाउनलोड गर्न सकोस्।
साथीहरू, मध्य प्रदेशका मुख्य चुनाव पद अधिकारी अनुपम रञ्जन ज्यूले पनि आज यस विषयमा केही कुरा साझा गर्नुहुँदैछ। आउनुहोस् सुनौ।
आउनुहोस् सुनौ।
देखिए, यदि कोई ऐसा कैंडिडेट है जिसके विरुद्ध आपराधिक प्रकरण प्रचलित है या आपराधिक प्रकरण में उनको सजा हुई है, तो सारे डिटेल्स वो अपने एफिडेविट में देते हैं। जो शपथ पत्र जब आप नॉमिनेशन फाइल करते हैं उसके साथ आयोग द्वारा निर्धारित एक शपथ पत्र है जिसमें आप तमाम जानकारियां देते हैं। यदि कैंडिडेट के विरुद्ध कोई आपराधिक प्रकरण लंबित है या निर्णय हुआ है जिसमें उसको सजा हुई है तो उसका पूरा विवरण होता है और वो मतलब वो सारा एफिडेविट जो है वो अपलोड किया जाता है वेबसाइट पे, ताकि आदमी जान सके, जो मतदाता है उसे पता हो कि जो कैंडिडेट है उसके बारे में उसको विस्तृत जानकारी मिल जाए। इसके अतिरिक्त कैंडिडेट से अपेक्षा की जाती है और कैंडिडेट करते भी हैं, निर्देश हैं कि इलेक्ट्रॉनिक मीडिया में और प्रिंट मीडिया में वो 3 बार इस तरह का वक्तव्य या इस तरह की विज्ञप्ति देंगे जिससे स्पष्ट हो कि उनके विरुद्ध कौन कौन से प्रकरण आज की तारीख में चल रहे हैं या किन किन प्रकरण लंबित हैं या उनमें क्या सजा हुई है। तो ये एक तरह से आपराधिक प्रकरणों की जानकारी शपथ पत्र में देना और इलेक्ट्रॉनिक तथा प्रिंट मीडिया में देना आयोग के निर्देशानुसार उनके लिए अनिवार्य किया गया।
लोकतंत्र की पहली ताकत है हमारा मतदान।
जिम्मेदार यहाँ हर नागरिक की यही तो है पहचान।
अपने विवेक से उसे ही चुनोगे जिसमें ना हो कोई खोट, तभी तो बढ़ेगा ये देश हमारा बिना कोई रोक टोक। जब निकलोगे और दोगे अपना वोट,
जब निकलोगे और दोगे अपना वोट।
साथीहरू, चाहे कुरा एथिकल अनि इन्फर्म्ड भोटिङको होस्, स्मार्ट भोटर बनिने होस् या त प्रत्याशीहरूको आपराधिक रेकर्डको जानकारीको होस्, मतदाता जंक्शनको माध्यमबाट हामी तपाईहरूको निम्ति सम्पूर्ण जानकारीहरू उपलब्ध गराउँदैछौं। अनि हाम्रो यस प्रयासको सार्थकता अनि सफलता तब हुन्छ जब मतदाता मतदानको दिन आफ्नो घरबाट निस्केर भोट गर्न अवश्य जाउन् अनि आफ्नो कर्तव्य निभाउन्। अनि सुन्नुहोस् त, हाम्रो नेशनल आइकन भारत रत्नबाट सम्मानित सचिन तेन्दुलकरले पनि तपाईलाई आफ्नो ड्युटी सम्झाउनु हुँदैछ।
इलेक्शन का दिन मतलब छुट्टी नहीं, ड्यूटी का दिन। सोशल मीडिया, मौज मस्ती सब बाद में, पहले ड्यूटी वोटिंग की। मेरा वोट, मेरी ड्यूटी।
अनि अब समय भएको छ तपाईसित आजको प्रश्न सोध्ने।
तपाई आफ्नो उत्तर आफ्नो पूरा नाम अनि ठेगानाको साथमा आउँदो सोमबार भित्रमा हाम्रो व्हाट्सएप नम्बरमा पठाउनु पर्ने हुन्छ।
हाम्रो नम्बर छ 9999031950, 9999031950।
विजेताको नाम मतदाता जंक्शनको आउँदो एपिसोडमा बताइनेछ अनि विजेतालाई भारत निर्वाचन आयोगद्वारा प्रमाणपत्र अनि पुरस्कार उनले दिएको ठेगानामा प्रेषित गरिनेछ।
अनि आजको प्रश्न छ, उम्मेद्वारहरू वा राजनैतिक दलहरूको प्रत्याशीहरूको सम्बन्धमा उनको क्रिमिनल रेकर्डको जानकारी दिने मोबाइल एपको नाम के हो? प्रश्न फेरि दोहोर्याउँछु, उम्मेद्वारहरू वा राजनैतिक दलहरूको प्रत्याशीहरूको सम्बन्धमा उनको क्रिमिनल रेकर्डको जानकारी दिने मोबाइल एपको नाम के हो? पछिल्लो एपिसोडको विजेताको नाम
प्रदीप शील, सिलगढी, दार्जिलिङ, वेस्ट बेंगल।
अनि सही जवाब हो तपाईलाई धेरै धेरै बधाई।
सी भिजिल एप। अब समय भएको छ तपाईहरूबाट बिदा लिने।
फेरि भेट्नेछौ यसै दिन यसै समय।
नमस्कार।
जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट, बनिन्छ तब लोकतन्त्रको सिस्टम। लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ, बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, #मतदाता जंक्शन, मतदाता जंक्शन, #मतदाता जंक्शन।
भर्खरै सुन्नुहुँदै थियो कार्यक्रम मतदाता जंक्शन। अघिल्लो हप्ता फेरि भेट्नेछौ यसै समय यसै कार्यक्रममा। तबसम्मलाई जोडिरहनुहोस् आकाशवाणीसँग।